बल्ल जानेछ है। Hello, good morning from Gyanodaya Balvatika Academy. अनि आज चाहिँ छु म ज्ञानोदय बालबाटिका एकाडेमीको चाहिँ पछाडिपट्टिको चाहिँ गेटमा। अनि बिहान 6 बजेदेखि चाहिँ आज टी हाइक स्टार्ट भएको थियो ज्ञानोदय बालबाटिका स्काउट ट्रुपको चाहिँ। अनि उहाँहरू चाहिँ जानु भइसक्यो, अर्को स्काउट टिचरले चाहिँ गाइड गरेर लानुभएको छ। सधैँ गइरहेको नै प्लेस हो, जुन चाहिँ दुईचोटि दुईवटा ब्याचलाई पनि त्यहीँनिरबाट नै स्टार्ट गरेर यहाँनिर एन्ड गरेको थियो टी हाइक चाहिँ। अनि फर्स्ट ब्याचलाई चाहिँ एकदमै सरप्राइज नै भएको थियो अप्रिल फुलको, ए होइन सरी, फेब्रुअरीको बेलामा होला सायद, मैले अप्रिल फुल गरेँ म्यामले भनेर चाहिँ भनिरहेको थियो उनीहरूले चाहिँ, because अगाडिको गेटबाट स्टार्ट गरेर चाहिँ यहाँनिर पछाडिको गेटबाट चाहिँ इन्ट्री गराएको थिएँ।
एकैछिनको ब्रेकपछि फेरि हामी चलिसकेका छौँ क्यामराम्यान हिमेशको साथमा ज्ञानोदय स्काउट टोली, क्यामराम्यान प्लस ट्रुप लिडर। यो ठाउँमा फुटबल खेल्न चाहिँ दामी हुन्थ्यो कि, ढुङ्गा ढुङ्गा त। Guys, how's the josh? How's the josh? यतापट्टिको डाँडाको भ्यू चाहिँ खतरा आइरहेछ। अझै एकचोटि, अझै जोसले है, पुरै पावरले। How's the josh? How's the josh? How's the josh? केटीहरूको त आवाजै आएन त। अगाडि अगाडि हिँडिरहेका छौँ। अब कुन चाहिँ कालो बाटो आइसक्यो। Oh my God. ऊ हाम्रो डग पेट्रोलको साइन मेट्दै आऊ है, साइन मेट्दै आऊ। हामी ओए मनकामना चोक आइसक्यो नि यो। मनकामना चोक आइ, त्यसैले त पाँच, अनुभव 5 किलोमिटर, 5 किलोमिटर छ नि त। ओए 5 किलोमिटर भनेको अब त्यहाँदेखि यहाँ यसरी गर्दा 5 किलोमिटर ठिक्क पुग्छ नि त। अब सायद हामी मनकामना डाँडा जाँदैछौँ क्यारे, मनकामना डाँडा जाने भएर यतापट्टिको बाटो आएका छौँ। ओए एकैछिन यतापट्टि क्रस गरेको छ। ए उता स्कुलै जानु थाल्यो अब। एकछिन रोक, एकछिन रोक। सर स्कुल जानु थाल्यो अब हामी। ए
अनि उनीहरूले चाहिँ अब पहिल्यै एकदमै मेगा हाइकहरू चाहिँ उनीहरूले अगाडिबाट नै त्यो एटेन्ड गरिसकेको भएर, एटेम्प गरिसकेको भएर चाहिँ उनीहरूलाई चाहिँ त्यो भनौँ न अब यो 2 नम्बरको ओडाको चाहिँ हाइक लाँदाखेरि चाहिँ अनि ए म्यामले चाहिँ अलिक माथि माथि डाँडातिर लान्छन् होला भनेर उनीहरूले सोचेको थियो। तर मैले चाहिँ यहीँनिर नै ल्याएर इन्ड गरेको थिएँ। 2 नम्बर वडा पुरै घुमाएर स्कुलबाट चाहिँ स्टार्ट गरेर जलेश्वर मन्दिर हुँदै बनस्खण्डी मन्दिर, त्यसपछि सन्तोषी माको मन्दिरबाट चाहिँ हामीले गुम्बा डाँडा चढाएर त्यहाँबाट ओह्रालेर अनि एमएमसी कलेज हुँदै नगरपालिका घुमाउँदै पछाडिको गेटमा चाहिँ आएर चाहिँ एन्ड गरेको थियौँ। अनि फर्स्ट ब्याच चाहिँ हराएको पनि थियो कि उनीहरू एकदमै अब त्यो साइन हाइक थियो त्यो बेलामा चाहिँ, त्योभन्दा अगाडिको चाहिँ उनीहरूले मेगा हाइकमा चाहिँ त्यो चिठी क्लुहरू फलो गर्दै गएको थियो अनि खत्रै होला भनेर भनेको थियो। अनि मैले चाहिँ टी हाइक चाहिँ एकदमै सर्ट नै गराएको थिएँ त्यो बेलामा। अनि म चाहिँ आज जान सकिनँ because due to my health issue. अनि अलिकति हिँड्नमा चाहिँ अलिकति प्रब्लम हुने भएको भएर चाहिँ म धेरै लङ टाइमसम्म चाहिँ वक गर्न नसक्ने भएर चाहिँ म गइनँ। सो एनदर स्काउट टिचरले चाहिँ आज गाइड गरेर लानु भएको छ। सो स्टार्ट चाहिँ उताबाट भयो भने हाम्रो एन्ड चाहिँ यहाँनिरबाट हुन्छ। र अनि सधैँ गइरहेको नै हाइक हो। पहिला पनि दुईवटा ब्याचलाई चाहिँ त्यहीँनिर लगेको, this is the third batch. अनि उनीहरू चाहिँ यहाँनिरबाट आउँछन्। अनि म चाहिँ वेट गर्दा गर्दा अलिकति अल्छी लागेर चाहिँ अनि त्यहाँनिर अगाडि गएर चाहिँ चिया नै खाएर चाहिँ आएको। So I'm waiting to them here. अब कति बेला आउँछन्, अघि नै गुम्बाबाट चाहिँ झरिसक्यो भनेर भनेको थियो। अब मेबी 20 मिनट्स जति लाग्छ होला। Then यहाँनिर पछाडि चाहिँ उनीहरूले चिया बनाउँछन्। एकदमै सानो सानो छन् अहिलेको झन् 6 क्लासको, कसरी बनाउँछन् होला भन्ने जस्तो लागिरहेको छ। Let's see है नयाँ ब्याचहरू चाहिँ। So stay tuned with me.
करिब 3 घण्टाको हाइकिङपछि ट्रुप पूर्ण स्कुलको पछाडि ग्राउन्डमा फर्किए। सबैजना अलि थकित देखिन्छन्, तर अब सुरु हुनेवाला छ स्काउट क्राफ्ट। अब हाम्रो टी हाइकको मुख्य भाग सुरु हुन्छ।
टी हाइक भनेको केवल चिया पिउनु मात्र होइन। टी हाइक भनेको टिमवर्क गर्ने, आत्मनिर्भर बन्ने र प्रकृतिलाई नजिकबाट बुझ्ने एउटा माध्यम हो।
माटोले हुन्छ।
पेट्रोलमा चाहिँ आफ्नो ड्युटीहरू चाहिँ गरिरहेको छन्। त्यसै गरी यहाँनिर चाहिँ भाँडामा चाहिँ माटो लगाउने काम गरिरहेको छ, किनकि हामीले चाहिँ दाउरामा नै बनाउने हो चिया।
कति गाह्रो रहेछ यार।
हेलो।
मेरो नाम दापसाङगोले हो, म ज्ञान स्कुलबाट पढ्छु।
डाफे?
दापसाङगोले।
दापसाङगोले।
म ज्ञान स्कुलबाट पढ्छु।
क्लास 6मा।
क्लास 6मा।
अनि?
मेरो नाम एलिसना र म ज्ञानदाबाट पढ्छु। म ज्ञानदाबाट पढ्छु, म क्लास 7A। अनि अहिले हामी यहाँ चिया बनाइरहेको छौँ।
हेलो, खै तिम्रो कुन पेट्रोल हो? अनि चिया बनाउनु पर्दैन? पकाइराख्ने। खै इन्ट्रोडक्सन देऊ तिम्रो।
Hello, I am from Patrol Fox and I am assistant.
Fox पेट्रोलको assistant, okay. अनि your name?
Aarush Nagarkoti.
Aarush Nagarkoti. चिया बनाउन आउँदैन रहेछ, अब यस्तोले चिया बनाएर कस्तो दिने होला?
म त यिनीहरूको सिनियर, यिनीहरूले हेल्प गरेर हो।
ए, आगो बाल्न आयो कि आएन?
मैले बाल्दै म्याम, बल्ल बल्ल।
स्काउटिङको महत्त्वपूर्ण खम्बा भनेको काम गरेर सिक्ने सिद्धान्त हो। केवल किताबमा पढेर चिया पकाउन सिकिँदैन, बरु मैदानमा उत्रिएर गल्ती गर्दै र फेरि प्रयास गर्दै सिकिन्छ। र स्काउटमा सिक्ने र सिकाउने क्रम जारी रहन्छ।
गऱ्यो केटाले, बल्ल जानेछ है। ओहो, कसले बनायो चिया? हो?
मेरो नि योगदान छ।
कसको?
मेरो नि योगदान छ।
चिया एकदम मिठो छ।
मैले चिया कति चिनी हालेँ।
स्काउटमा चाहिँ आफ्नो ड्युटी सकिसकेपछि आफ्नो पेट्रोलबाट चाहिँ पेट्रोल लिडरले चाहिँ रिपोर्ट गर्नको लागि चाहिँ आउनुपर्ने हुन्छ स्काउट मास्टरलाई। चिया खाइसकेपछि उनीहरूले आगोलाई पानी हालेर राम्ररी निभाए, त्यहाँ रहेका फोहोरहरू डस्टबिनमा हाले र बढालेर सफा गरे। स्काउटले आफू गएर बसेको ठाउँलाई पहिलाको भन्दा राम्रो बनाएर छोड्नुपर्छ। Alright guys, thanks for joining us. Don't forget to hit the like button and subscribe. Keep the earth clean and green. See you in the next vlog.